ठुलो भइरहेछ, पानी पर्यो।
ल है, अस्ति नै हामीले दुःख गरेर मेहनत गरेर रोपेको प्याज खन्ने बेला भइसकेको छ। आज चाहिँ हामी कोदोबारीतिर त्यही प्याज खन्न जाँदैछौँ।
कस्तो राम्रो भइरहेछ ल, यतिको भयो नि भयो त।
ल अहिले म बाजेबोजूको घर गोठ चाहिँ जान सकिरहेको छैन, त्यही
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। के हो आज चाहिँ हामी अस्ति नै हामी पहिला बहिनी हामीहरू मिलेर चाहिँ, बहिनी आमा हामी तिनजना मिलेर चाहिँ प्याज रोपेको थियो नि, हो त्यही प्याज चाहिँ। अनि पछि पनि मैले फेरि त्यो प्याज गोडेको, त्यो प्याजको झारहरू गोडेको पनि राखेको थियो नि भिडियो। हो त्यही बारीमा, कोदो बारीमा चाहिँ हाम्रो प्याज चाहिँ अहिले निकाल्ने बेला भइसकेको छ। सो के कसो भइरहेछ, कत्रो कत्रो भएको छ भनेर चाहिँ आज चाहिँ प्याज खन्नको लागि जाँदैछौँ। आमा अगाडि जानुभएको छ। सो म चाहिँ यता अहिलेलाई भने चाहिँ यता चिङ्रा भन्ने ठाउँमा आइपुग्यो। सो आजको भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि त्यसपछि हाम्रो प्याज पनि कतिको हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
ल है त, अब चाहिँ तपाईँहरू यो कोदोबारीको वरिपरिको दृश्यहरू हेर्दै इन्जोय गर्नुहोला है त। अहिले हामी आइपुग्यौँ चिङ्रा भन्ने ठाउँमा। एकदमै मिठो हावा आइरहेको छ, यो रुखले गरेर झनै एकदमै मिठो हावा आइरहेको छ। यता चाहिँ हाम्रो गाउँले मामा हुनुहुँदो रहेछ। अनि वरिपरिको सिनहरू बबालै छ, एकदमै राम्रो छ है। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र आजभोलिको अब असार महिनामा चाहिँ यसरी सबैतिर हरियाली देख्न सकिन्छ। मलाई चाहिँ एकदमै मनपर्छ, पानी परेर चाहिँ झ्याउ गर्छ तर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि चाहिँ तपाईँहरू चाहिँ यो सुन्दर दृश्यहरू हेर्दै चाहिँ मेरो थोरै कुरा सुन्नुहोला। तपाईँहरूले कमेन्टमा चाहिँ धेरैजनाले प्रायः जसोले चाहिँ बाजेबोजूको गोठमा पनि गोठको नि भिडियो चाहियो, गोठ कस्तो भयो होला, बाजेबोजू यता घर आएपछि गोठ चाहिँ कस्तो अवस्थामा छ होला त्योहरू पनि देखाइदिनु भन्ने कमेन्टहरू मैले धेरै देखिरहेको छु। सो त्यही भएर चाहिँ त्यसको एन्सर म दिइहाल्छु। गोठमा चाहिँ म जब बोजू बित्नुभयो त्यहाँदेखिबाट म गोठमै गएको छैन। अनि किन भन्दाखेरि चाहिँ मलाई अझै पनि सकिरहेको छैन गोठतिर जान चाहिँ। किन भन्दाखेरि त्यो मेमोरिजहरू हुन्छ, अब त्यो बाटो जाँदाखेरि नै आफूलाई कस्तो कस्तो हुन्छ नि त, गाह्रो फिल हुन्छ। सो त्यही भएर चाहिँ अब म गोठतिर गयो भने चाहिँ म आफैलाई अलिकति मेन्टली स्ट्रेस हुन्छ, अलिकति इमोसनल भइन्छ अनि गाह्रो हुन्छ भनेर चाहिँ म चाहिँ अहिलेसम्म र मन पनि अहिलेसम्म जाम जस्तो पनि लाग्दैन। किन भन्दाखेरि अब त्यहाँ कोही त छैन, अब किन जाने, को छ र जानलाई भन्ने त्यस्तो हुन्छ है मलाई चाहिँ। त्यही भएर अझै पनि म अलिकति मेन्टली अलिकति स्ट्रङ चाहिँ भएको छैन त्यो मामलामा चाहिँ है। अब धेरै भयो बोजू बित्नु भएको पनि, तर पनि अब त्यो ठाउँहरूमा चाहिँ म अहिले सम्झिँदाखेरि पनि म कसरी जान्छु होला। तपाईँहरूले भन्नुहुन्छ बाजेबोजूको गोठ देखाउनु पर्यो भन्नुहुन्छ, तर म सकिरहेको छैन त्यो ठाउँहरूमा जानको लागि है। किन भन्दाखेरि अब त्यही त हो नि, अब यही डाँडाबाट उता पारी बाजेबोजूको गोठ भएको ठाउँहरू देख्दा त अब अति नै गाह्रो फिल हुन्छ है। के भन्ने, अब रुन पनि कति रुने हो होइन, रोएर पनि हुने के पनि होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो ठाउँहरू गयो भने अब झल्को आउँछ अनि आफूलाई गाह्रो पार्नलाई किन जानु भन्ने हुन्छ के। अनि त्यही भएर पनि म अहिलेसम्म सकिरहेको छैन, तर सकेसम्म म कोसिस गर्छु कुनै दिन अलिकति आफूले मनले ल आँट गरेर चाहिँ ल जानुपर्छ है तपाईँहरूको लागि भनेर चाहिँ गयो भने छुट्टै कुरा हो। तर अहिलेसम्म चाहिँ त्यसरी अलि सम्झिँदा पनि मलाई त एकदमै इमोसनल, एकदमै भावुक भइदिन्छु। किन भन्दाखेरि अब त्यहाँ कसरी जान्छु होला म, अब त्यस्तो पहिला पहिला अब म त्यो रमाउँदै हाँसखेल गर्दै ल अहिले म बाजेबोजूको घर गोठ जाँदै हो, आज म त्यहीँ बस्ने हो भन्दै हिँड्ने मान्छे अब त्यो बाटोहरू म कसरी जान्छु होला अहिले जस्तो लाग्ने के। त्यही भएर म सम्झिँदै एकदमै दिमागमा एकदमै त्यो प्रेसर पर्छ। सो त्यही भएर पनि मलाई चाहिँ जान सकिरहेको छैन। त्यही भएर अहिलेलाई चाहिँ अब म यता वरिपरिको थोरै अब त्यता नगइकन भ्लगहरू बनाउँदैछु। अनि आज चाहिँ हामी यता बारी पनि बाजेबोजूकै बारी हो, जुन चाहिँ हामी प्याज रोपेको बारी पनि बाजेबोजूकै हो, मामाको बारी। अब मामा उता हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले रोपेको हो। त्यही भएर चाहिँ अहिले चाहिँ हामी प्याज खन्न जाँदैछौँ। अब कारण चाहिँ त्यो हो है त, बाजेबोजूको गोठ जान नसक्नुको कारण चाहिँ त्यही हो। म अलिकति मेन्टली राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई अवश्य पनि एक दिन कुनै न कुनै दिन म तपाईँहरूलाई देखाउनेछु है त बाजेबोजूको गोठ। हेर्दै गर्नुहोला।
हामी बारीमा आइपुग्यौँ। यो चाहिँ अस्ति नै मात्र रोपेको प्याज हो। अब यो प्याज चाहिँ कस्तो कत्रो रहेछ अनि कतिको हुन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई भने चाहिँ हामी उताबाट खन्दै आउनुपर्छ। यहाँ चाहिँ एउटा तपाईँहरूलाई डेमो देखाउँछु है त, कस्तो भइरहेछ भनेर म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। तर हाम्रो बारपाक गाउँमा चाहिँ त्यति धेरै ठुल्ठुलो प्याज त हुँदैन, उता विकासी प्याज जस्तो चाहिँ तल काठमाडौँतिर त ठुल्ठुलो राम्रो राम्रो हुन्छ नि त, तर यता चाहिँ सानो सानो भयो भने मिठो अनि अर्ग्यानिक हुन्छ है त। यो चाहिँ आफैले फलाएको खेती है त। अब म देखाउँछु है त अब तपाईँहरूलाई कस्तो भइरहेछ। अहिले चाहिँ यहाँ देख्न सकिन्छ, फुल पनि फुल्न फुल्न आँटेको रहेछ। अनि योहरू चाहिँ खासमा त त्यति धेरै नसुकेको रहेछ त। अब म तपाईँहरूलाई एउटा खनेर देखाउँछु है त। अनि यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु त, हेरेर देखाउँछु। हेर्नु त, हेर्नु
那若包我们研究的嘛，
हेर्नु, आमामामा कत्रो ठुल्ठुलो भइरहेको, कस्तो राम्रो भइरहेको रहेछ।
哎，
ल यतिको भयो नि भयो त। बारपाक गाउँमा नि प्याज चाहिँ राम्रै हुने रहेछ भन्ने। अब यतिको भएपछि हामी उतादेखिबाट लाइन बाई लाइन खन्दै आउनु पऱ्यो, अनि त्यसपछि चाहिँ हुन्छ है त। देख्न सकिन्छ कस्तो राम्रो रहेको छ। हाम्रो गाउँमा चाहिँ अलिअलि मात्रै हुन्छ यो।
下啥谁弄了？那东北人主编，主编没空的注意的，连吧，连吧让我那不听的我也的，我晓得这样的个这么小，
दुसी
嗯，你那给他们来，
कस्तो ठुलो भइरहेछ हेर्नु, आमामामामा। अब तपाईँहरूतिर चाहिँ अलिक ठुल्ठुलो नै हुन्छ होला, तर हाम्रोमा चाहिँ अब यो चाहिँ फर्स्ट टाइम भएर अलिक ठुलो लाग्यो हो।
ठुलो लागेको है।
तपाईँहरूतिर योभन्दा पनि ठुलो हुन्छ होला। आमामामामा, चाहिँ किन हो न, कत्रो ठुल्ठुलो भइरहेको यहाँ चाहिँ।
त्यत्रो प्याजलाई पनि के भनेको भन्छ होला है।
आमामामामा, आमामामामा, सही छ ल।
प्याज पढ्नु न केङ्की ढुवामा को नानी त त्यहाँ मङ्गी पोङ्की त किन र उते।
त्यो भाउजूले, त्यो भाउजूले चाहिँ यहाँ सुसार गर्नुहुन्छ क्या, पानीहरू हालिदिने यताउति गर्नुहुन्छ, त्यही भएर मात्रै होला क्या उहाँले। हाँ ए
देख्न सकिन्छ तपाईँहरूले हाम्रो प्याज बारीमा चाहिँ एकदमै धेरै झार भइरहेको रहेछ। अस्ति नै आउँदा चाहिँ त्यति धेरै झार थिएन, अनि अहिले चाहिँ एकदमै धेरै झार भएछ। अनि यो कलिलो पनि रहेछ कि, कलिलो त्यो पातहरू पनि रहेछ। त्यो पात चाहिँ सबै नै सुक्नुपर्छ र त्यसपछि मात्रै चाहिँ हुन्छ भन्ने सुनेको थियो। तर हामीले चाहिँ अब ठिकै छ, अब खन्नै पर्ने हो भनेर अहिले खन्दैछौँ है त। अनि कुनै कुनै चाहिँ फेरि कुहिएको रहेछ। खासै हामी खेतीपातीमा ध्यान दिन पाइरहेको छैन, किन भन्दा आमा बाजेसँग बस्नुपर्ने, बाउ र आमा बाजेसँग बस्नुपर्ने। अब हामी आफ्नो आफ्नो बाटो देख्न सकिन्छ है। प्याज चाहिँ सानो सानो भए पनि राम्रो भइरहेको रहेछ, कुनै कुनै चाहिँ कुहिरहेको रहेछ। त्यही भएर चाहिँ राम्रै लाग्यो, खेती राम्रै हुन्छ जस्तो छ। त्यही भएर हामी अब अर्को वर्ष चाहिँ योभन्दा अलिकति उतादेखिबाट चाहिँ खन्छौँ। यो चाहिँ हाम्रो अघि नै भनेको थिएँ मैले, मामाहरूको बारी हो, बाजेको बारी हो, बाजेबोजूको बारी हो। अनि त्यो बाजेको कुरा गर्नुपर्दा चाहिँ बाजे घरमै हुनुहुन्छ, उहाँ चाहिँ अलिकति बेसुरको हुनुभयो नि त, त्यही भएर चाहिँ योपालि चाहिँ अस्ति नै मात्रै मैले भिडियो राखेको थियो नि यो पेन्सनको, पेन्सन लिएर आउनुभएको थियो उहाँ चाहिँ। अनि एभ्री इयर जतिखेर पनि अब 3 महिना 6 महिनामा जानुहुन्छ। अनि त्यो बेलामा हाम्रो सबैजना नाति नातिनी छोरा सबै छोरी सबैजना ज्वाइँ सबैलाई चाहिँ पैसा बाँडिदिनुहुन्थ्यो कि पेन्सनको भाग दिनुहुन्थ्यो। अनि योपालि चाहिँ अब उहाँ त अब पहिला बोजू हुँदाखेरि चाहिँ बोजूले दिनुहुन्थ्यो नि त, सबै मिलाएर मागी मागी दिनुहुन्थ्यो। अहिले चाहिँ बाजेले अब अलिकति बेसुर हुनुभयो नि त, त्यही भएर बाजेले त अब सम्झिनुहुन्न होला अब भनेर चाहिँ यता आमाहरूले हाम्रो भाग चाहिँ सबै अगाडि नै निकालेर राख्नु भएको रहेछ। तर पनि बाजेले त मलाई त म त घर जान लागिरहँदाखेरि त ओ नानी भनेर बोलायो कि, अनि हजुर भनेर भित्र गएको त पुरै त्यो प्लास्टिकबाट चाहिँ पैसा निकाल्दै रहेछ कि। अनि त्यो चाहिँ एकदमै अचम्म लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि त्यस्तो बेसुरमा हुँदा पनि अब खाना खाएकै उहाँलाई थाहा हुन्न, अहिले हामीले खाना दियो अनि अहिले पछि खाना खायो भन्दाखेरि अह छैन, खाएकै छैन, कसैले केही दिए छैन भन्नुहुन्छ होइन, दिमाग त्यस्तो भइसक्यो। तर पैसा अब नातिनीलाई नातिलाई पैसा दिने चाहिँ भुल्नु चाहिँ नरहेछ कि, त्यो चाहिँ एकदमै के भन्ने है, एकदमै नरमाइलो लाग्यो मलाई चाहिँ। अनि बोजूको पनि याद आयो, अब के गर्ने, याद गर्ने बाहेक अरू के पनि छैन है। अनि पैसा दिनुभएको अनि दिँदै हुनुहुन्थ्यो। अनि पछि मैले खिचेँ। अनि त्यसपछि आमाले अगाडि नै तिमीहरूको भाग राखेको छ भनेर अनि आमाले बाजेलाई दिनुभयो। अनि बाजेले चाहिँ फेरि हामी बाजेको भाग हातबाट हामीलाई दिनुभएको थियो कि। त्यो कुरा चाहिँ प्याज आज चाहिँ हाम्रो अब प्याज खन्ने काम भइरहेछ। अब लास्टमा कतिको हुन्छ भिडियोलाई अन्तसम्म हेरेर इन्जोय गर्नुहोला।
你那不得，吃饭吗？
यो उस भएछ, बिग्रेछ। रोलिना क्या मजाको भएको छ।
我可以了，我现在 够的啊，那里，哎，我现在够的啊，别说，这些的，有了个这个有了，这些来到我现在嘛。
यहाँ चाहिँ दामी आलु भइरहेछ। हँ? अँ बिन्दा लु हौ। ए
你那刚跑了，把你找吧，有些些嘛那不，那个考虑这些，我有点没说的了，你把什么没给了，他第一哎，
ल है, अब बोरामा हाल्नु पर्यो प्याज खनिसकेपछि। अझै पनि खन्ने क्रम जारी नै छ। अनि पानी पर्न आँट्यो कि, त्यही भएर चाहिँ हामी छिटो छिटो चाहिँ यो प्याजहरूलाई चाहिँ खनेकोहरूलाई चाहिँ जम्मा पार्छौँ। एक बोरै भयो भने कति मजा हुन्छ है। अनि यता त्यति धेरै ठुलो चाहिँ छैन, तर पनि सानो सानो भए पनि हुन चाहिँ राम्रै भएको छ है प्याज चाहिँ। अनि त्यही त हो नि, अब हाम्रो दिनहुँ अब भनौँ न तरकारीमा त प्याजहरू राख्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ अब पसलमा किन्नुभन्दा यतिको पनि आफूले आफैले अब आफ्नो लागि चाहिँ आफै खेती गर्न पायो भने राम्रो नि त होइन। त्यही भएर चाहिँ यो फर्स्ट टाइम हो, पहिला पहिला नत्र त हामी सबै पसलबाटै किन्ने हो, तर यो चाहिँ पहिलोचोटि है त। अब चाहिँ हामी आफ्नो लागि चाहिँ यसरी चाहिँ खेती गर्न पनि मिल्ने रहेछ है त।
吃的吧，吃来一来，
पानी पर्यो, पानी पर्यो। चिसोमा खानु पर्यो ल। अब म मसेना ल खाटै सँगै।
宝宝，बहन सँग
ल त बन न। यार पानी पऱ्यो यार।
ओइ तिर लो छिरी अन्त।
ल
这个不得，说了说，可是不得不来呢你。
पानी परेर पो बिजोग भयो त।
我来没 说话，这个？哎，啊，就讲那么你那边人给你了，你把那为啥么现在让么要大不？哎的，
पानी परेर चाहिँ अलि झ्याउ भयो। कस्तो राम्रो भएको छ नि त, कस्तो मजाको भएको छ नि त।
कुकुर रहेछ।
ओ
上面的嘛，上面的，你能钱的，我搞路上上苦玩动哎，从哪来叫人？
ल हाम्रो प्याज खन्ने काम पनि सकिन सकिन लागेको छ लगभग है। पानी परेर चाहिँ अलिकति बिजोग बनायो। अब पानी परेपछि माटो झनै हिलो हुन्छ, हिलो भएपछि चाहिँ अब त्यो प्याज त झनै बर्बादै हुन्छ। त्यही हिलो मुलोमा चाहिँ हामी चाहिँ बोरामा यत्तिकै झ्यापझुप हालेर चाहिँ लानुपर्ने हुन्छ है। तपाईँहरूतिर कतिको चाहिँ प्याज खेती हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कत्रो कत्रो हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। हाम्रो बाटपा गाउँमा चाहिँ ठिक्क ठिक्क हुने रहेछ, यस्तै हुने रहेछ, तर मलाई चाहिँ राम्रो लाग्यो यो खेती चाहिँ।
सबै छिदोबिदो भएको छ यहाँ हेर्नु त। प्याज हेर्नुहोस् कस्तो राम्रो भइरहेछ खेती, हाम्रो प्याज खेती। ल योहरू सब हाल्नु पर्यो, पानी पर्न आँट्यो। यस्तो त कसरी लाने होला गोरुङ्गो। रोपेको ठाउँमा चाहिँ, निकालेको ठाउँमा चाहिँ भटमास लगाइदिन्छौँ है। भटमासहरू चाहिँ रोपेर जानुपर्छ। भटमास कम त मिठो हुँदैन फेरि, त्यो हरियो भटमास कम मिठो हुँदैन, मलाई त एकदम मनपर्छ। ल यति भयो, यति भयो। म पसिना नचम्बाउ भट्या भयो है। बस सोधेँ त्यहाँ।
说的话才行了，我说一定记得。
एक मसिया नि भएको रहेछ फेरि। यो समेत लानुपर्छ अनि माथि लानुपर्छ। ल यतिको भयो, ल यतिको भएको छ है। यहाँ यति, अनि यहाँ नि छ, अनि यहाँ नि छ है। कस्तो राम्रो है।
ल हाम्रो खेती है त यो चाहिँ। ल यो चाहिँ मेरो भारी है त। भट्टमास यो है त।
अब चाहिँ भटाभट भटमास रोप्ने है त। अब चाहिँ अस्ति नै प्याज रोपेको ठाउँमा चाहिँ मजाले भटाभट भटमास रोपेर चाहिँ जान्छौँ। अनि त्यसपछि भोलि पछि फेरि भटमासको झार गोड्न पनि आउनुपर्छ। अनि त्यसपछि भदौ असोजतिर चाहिँ दसैँ ताका क्या, दसैँ आउन आउन लाग्दाखेरि चाहिँ हरियो भटमास टक्कै काटेर खाँदा चाहिँ कम्ता मिठो हुँदैन, उसिनेर खाँदा है एकदमै मिठो हुन्छ। मलाई चाहिँ पर्सनली भटमास एकदमै मनपर्छ है, भुटेर खाँदा नि एकदमै मिठो हुन्छ है। सो तपाईँहरूलाई भटमास कतिको मनपर्छ कमेन्ट गर्नुहोला। ल भटाभट भटमास रोपेर पनि भ्यायो। अब चाहिँ हामी प्याज बोकेर जान्छौँ। साँच्ची नै प्याज चाहिँ एक बोरा नै भयो भनौँ न।
ल एक भारी भयो।
गइछ के हो लिन खा खा खा।
यो
ओइ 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 आमाला। के माने कि होइले।
लम्ले बङ्गो के गर्ने त? ठ्याक्कै आफ्नो आफ्नो भारी त भयो है।
यहाँ चाहिँ हाम्रो लङमा दिदी भेट भयो है, उहाँको कुराहरू चाहिँ सुनाउँदै हुनुहुन्छ। उहाँको बङ्गुर, उहाँ चाहिँ बङ्गुर पालन गर्नुहुन्छ। उहाँको बङ्गुर चाहिँ आँखामा खै कसले हानिदिएर चाहिँ मरिरहेको रहेछ अरे के, लडिरहेको रहेछ अरे। अनि म त के गर्ने गर्ने पिर परेर चाहिँ कसलाई सुनाउने सुनाउने भयो अरे। अनि त्यही भएर चाहिँ दुईजना मान्छेलाई सुनायो। अनि त्यसपछि म त एकछिन टेन्सन परेर सुत्यो। अनि त्यसपछि चाहिँ भएन भनेर चाहिँ बाहिरतिर चाहिँ कोदो रोप्न आएको अरे क्या उहाँको। अनि पहिला पहिला त बङ्गुर पालेरै अनि बेचेर अनि घर बनाएको अरे कि उहाँले, त्यो कुराहरू भन्दै हुनुहुन्छ।
म जो बुङ्गुर सुदस गवागिरे अब सी मिदा ठरी गवागिरे हौ।
你那个你老母鸡呀？
अँ।
啊，我别钱不得钱不亏呀。
मिङिने दा शोगा यङ रे ल।
我来喊你呢。耶，我没好的么？
ओ मा।
你讲到了要么就啊，我给你约一个你就
ये। यो। अँ।
那是，
यो चिजु अति न मु के रे नुमा।
我的。
पुङ्जे त यो हुन्थ्यो न। आ से।
啊，买过来没得噻，小不中哎，
त नु। म्रौ। ओ मा हेरे ल खिमजे त के रे हुन्छ जा।
今天那多少那个我的点哎。
ओ। गोठको बाजेहरू नि बसाइ सराइ गरेर।
गोठको छिमेकी बाजे पो भेट भयो है। उहाँहरू पनि उता गोठ छोडेर चाहिँ यता बस्नुहुन्छ अरे। उता चाहिँ अर्को ठुल्बा पनि थियो नि त छिमेकी, अनि उहाँ पनि गोठ छोडेर गाउँ बस्नुहुन्छ अरे। त्यही भएर चाहिँ छिमेकी पनि भएन, बाजे बोजू पनि भएन, त्यही भएर चाहिँ हामी पनि यतै सरेको भनेर चाहिँ भन्नुभयो है। अनि अहिले चाहिँ हाम्रो बारपाक नजिकै चाहिँ बस्नुहुन्छ अरे उहाँहरू चाहिँ। अहिले त उता बाजे बोजूको गोठमा त झनै अरू छिमेकीहरू पनि गोठ छोडेर आउनु भएको रहेछ। त्यही नै हो आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै किप वाचिङ किप लभिङ। त्यही नै हो, अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि tata, bye bye, thank you for watching my video.